संखुवासभा हत्याकाण्डका आरोपी पक्राउ। संखुवासभामा भएको सामूहिक हत्याकाण्डको आरोपीले आफ्नो अपराध स्वीकार गरेका छन्। प्रहरी स्रोतका अनुसार हत्यारा स्थानीय बासिन्दा नै रहेका छन्। गत सोमबार बिहानै संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा स्थानीय बुद्धिमान कार्कीका परिवारका 6 जना सदस्यको हत्या भएको थियो। उक्त हत्याकाण्डमा बुद्धिमानका छोरा 52 वर्षीय तेजबहादुर कार्की, तेजबहादुरकी श्रीमती कमला कार्की, बुहारी 32 वर्षीय रञ्जना कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। घटनामा स्थानीय चिनेजानेकै व्यक्तिको हात रहेको प्रहरीले अनुमान गरेको थियो। सोही आधारमा अनुसन्धान अगाडि बढाएको प्रहरीले स्थानीय एक व्यक्तिलाई पक्राउ गरेपछि घटनामा आफ्नो संलग्नता स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न व्यक्तिको पहिचान भने खुलाउन चाहेको छैन। व्यक्तिगत रिसिभीका कारण हत्या भएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिको उमेर 25देखि 30 वर्षको रहेको र ती व्यक्ति कार्की परिवारको नजिकको नाता पर्ने व्यक्ति भएको प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी अरुण कुमार विशीले जानकारी दिएका थिए। प्रहरी स्रोतका अनुसार आरोपीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी समक्ष आफ्नो अपराध कबुल गरेको हो। घटनास्थलमा सीआईबीका डीएसपी रुगम कुमारको नेतृत्वमा 3 जना प्रहरी अधिकृत अनुसन्धानका लागि खटिएका थिए। यद्यपि घटनास्थलमा खटिएका प्रहरीले भने यस सम्बन्धमा केही बताउन चाहेका छैनन्। ठूला अपराधका घटनाको अनुसन्धानमा सक्रिय सीआईबीलाई यो घटना पनि सफलता प्राप्त भएको हो। यसअघि बैतडीमा भएको भगीरथी हत्या प्रकरण र बझाङमा भएको सम्झना विकको हत्या अनुसन्धान पनि सीआईबीले नै अनुसन्धान गरेको थियो।